र अब तपाईँले 50 लाखमा फसाउँदै हुनुहुन्छ होइन, के छ अब कथाले के मोड्दैछ खासमा यस्तो?
होइन, मैले फसाएको होइन, जे रियालिटी हो त्यही भन्नुपर्छ। अब ठ्याउकेको बानी बेहोरा हाम्रो लाउरे काकालाई पनि थाहा छ, हाम्रो नरनाथ काकालाई पनि थाहा छ।
दिउँसै त्यस्तो गरे होइन ठ्याउकेले?
उहाँ भनेको हेर्दामा सोचो एकदम सोझो, तर बिउ राखेको बोको जस्तो हो ठ्याउके।
ठ्याउके
त्यही भएर तिनलाई 50ले पनि पुग्दैन, टाइममै दिएनन् भने लगभग एक जति जान्छ भन्ने पनि मेरो विचार छ, किनकि जग्गा पास पनि गर्नु छ।
लगभग एक क जति
उहाँको चाहिँ जुन चिना हरायो भन्ने कुरो छ नि, खासमा चिना हराएको होइन, उहाँको हराएको होइन, यो बर्थडे पार्टी दिनुपर्छ भनेर बाना पारेर उहाँ चाहिँ चिना हरायो चिना हरायो भन्नुहुन्छ।
के हराएको उहाँको?
खासमा हराउनु भएको छैन। उहाँ लगभग अहिले 38को हुनुभयो।
लगभग यो एकदमै सानो भाइ हो, फुच्चे हो, तर कुरो चाहिँ एकदम समातेरै गर्छ है क्या,
कट्टुसँग के अरे,
कुरो समातेरै गर्ने कि त्यस्तो होइन। बुझ्नेलाई हिउँचुली, नबुझ्नेलाई कुखुराको सुली, something like that. But I thinking very nice. How could you this to me? I don't care, but I love you.
छ्या हौ, यिनीहरूले 5000 नदेखेकोले 50 लाख भने के के नै हो भनेर कुरा गरे हुन्। यिनीहरूलाई तपाईँले राम्ररी सोध्नुभयो भने नि 5 लाख 50,000 होइन, यिनीहरू 5000मा अल्झिरहेछन्। अब त्यो ठेउकेले कहाँबाट ल्याउने हो? कस्तो कस्तो कुरा गर्छन्। छ्या हौ, उहाँसँग सोध्नु छ।
छ्या हो, छ्या हो, तिमीहरू जाऊ भन्नु भयो नि, म त जान्छु।
होइन होइन,
कहाँ छौ तिमी, न म्यासेज गर्छौ न कल गर्छौ न फोन गर्छौ। हुन त मैले पो तिमीलाई माया गरेको, तिमीले त मलाई टाइम पास गरेकी हौ है माया। होइन होइन, अझ के भन्यौ, 5000 देखाएको छैन अरे। पसलको साउ पनि मै हुँ, यहाँ उधारो दिने पनि मै हुँ, यहाँ साउ अरूलाई चाहिएको बेला पैसा दिने पनि मै हुँ। 5000मा जिरो कतिवटा हुन्छन् भन्ने कुरो
छ्या हौ, 5000मा 0 3टा हुन्छ, 5000को एउटा नोट हुँदैन है।
अहिले त गर्लफ्रेन्ड पाल्नुभन्दा बरु इलिफेन्ट पाल्न सजिलो छ, त्यस्तो धेरै खान्छन्।
ए
त्यही भएर म केटी चाहिँ पछि लागे पनि म लाग्दैन। अहिले
कहिले काहीँ केटीले डेटिङ जानु भएको छ कि छैन?
डेटिङ त गएको छैन, डेटिङ गएको छैन, फिल्म हेर्न त्यही कता कता फेरि भिडियो हेरेपछि म गाली पाउनु।
पार्कतिर त्यस्तै
डेटिङ त गएको छैन।
हामी बाजा बजाएर, पञ्चे बाजा ठोकेर, आँगन पोलेर बिहे गरेको मान्छे हो। नरनाथ is who is what in factors होइन।
हाम्रो खन्टेजीले आँगन सागन पोल्ने बाजा साजा बजाउने गरिन्छ कि गरिन्न?
होइन, मैले पोल्ने भनेको कहिलेकाहीँ मकै हो, त्यसपछि कुखुरा काटेपछि कुखुरा पोल्छु। आँगन पोल्न सकेको छैन। अब पहिला जस्तो सजिलो छैन। अहिले त बिहा गर्नलाई सुनको भाउ कति पुग्यो,
कति पुग्यो?
अहिलेको केटीले जति सुन माग्छन् नि त्यति त मेरो घरमा लसुन पनि छैन। 1.5 लाख सुन पुगिसक्यो। अब बिहा गर्ने सम्भावना एकदम न्यून छ, त्यही पनि कोसिस जारी छ। अब हेरौँ के हुन्छ, भयो भनेपछि योपालि हानिदिने विचारमा छु। तर स्वास्नीको ठेगान छैन।
के हान्ने
पहिला जस्तो लगानी गरेर बिहा कसैले नगर्नुहोस् भन्छु म त।
बिना लगानीको गर्न खोज्दै हुनुहुन्छ।
बिना लगानी गर्ने, किनकि स्वास्नीको ठेगान छैन, कहाँ भाग्ने हो, कति बेला अर्कासँग लाएर जाने हो। त्यही भएर गाउँको अगाडि त आँगन पोलेर बाजा बजाएर बिहा गरेको थियो, स्वास्नी भाग्यो भन्ने बेजत हुन्छ। थाहै नदिएर ल्याएर गुपचुप ल्याएर राख्ने, कुरो मिल्यो ठिक छ, गयो भने पनि त्यति बेजत हुँदैन।
गुपचुप गर्ने सोच गर्न दियोस् भनेपछि फोटोसोटो नि पोस्ट नगर्ने, गुपचुप बिहा गरे होइन।
बिल्कुल गर्दै नगर्ने, म त बिहा गर्न पनि सकिन्न होला।
दर्शक नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल। तोरमा आज नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि यतिकै हामी फरक खालको भिडियो लिएर उपस्थित भइसकेका छौँ। यति बेला हामी भद्रगोलको सुटिङ स्पोटमा आएका छौँ। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ अब चर्चित अनुहार भद्रगोल हेर्नुहुन्छ भने त पक्कै चिनी पनि सक्नुभएको छ। हाम्रो यहाँ खन्टे खलास सर हुनुहुन्छ, यहाँ नरनाथ काका हुनुहुन्छ, उहाँ लाउरेजी हुनुहुन्छ। पहिला तिनैजनालाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ
धन्यवाद, धन्यवाद।
धन्यवाद हजुर।
के छ हाल खबर हाम्रो खन्टे खलास सरबाट जाउँ।
हाल त एकदमै ठिकै छ, खबर पनि त्यस्तै हो, चलेकै छ, बाँचेकै छ भन्नु पऱ्यो हजुर।
हजुर,
अरू त के भन्ने हो।
व्यस्त के भद्रगोल लगायत अरू के केमा व्यस्त हुनुहुन्छ?
अब व्यस्त त त्यही भद्रगोल हो सबभन्दा, अब काम गरिरहेको यही हो। अब काहीँ फाटाफुट्टा म्युजिक भिडियो, अब त्यो पनि भएन भने टिकटक, त्यो पनि भएन भने रिल्स, त्यो पनि भएन भने चुपचाप लगाएर बस्ने, त्यति हो।
त्यो पनि भएन नि अरू क्या फोटोमा लाइक कमेन्ट गर्दै बस्दै भए नि गर्नु पर्यो हाम्रो।
अरूको अब त्यही बिहा गरेको फोटो लाइक कमेन्ट गरिदिनु पर्यो।
अरूको आफ्नो कहिले गर्नुहुन्छ त नि, बिहा गरेपछि त होला नि होइन?
मेरो त उमेर भएको छैन, भर्खर म अहिले 19 को भएँ।
हजुर
अब त्यो 25 जति भएपछि बिहा गर्नु पर्यो। दारी जुवा देखेर मलाई मान्छेले अलि 25-26 को सोध्छन्, तर म 19 को भएँ।
हजुर 19 को हुनुभयो। 19 इन्टु कति?
इन्टु हुँदैन, माइनस हुन्छ।
ए अझ अरू बढे जान्छ नि, तपाईँ घटे जाने।
होइन, मेरो त्यति नै हो। खै यो के छ कि
यस विषयमा नरनाथ काकाले भन्नुहुन्छ के छ उहाँको माइनस प्लस इन्टु गर्नु पनि के के गर्नुपर्छ उहाँले?
यो चोरा खन्ती हो, यो खन्टे खलास पनि हो।
हजुर।
यस्तो कुराहरू खलास गरिरहेको छ, माइन्ड गर्नु हुँदैन होइन त, त्यही हो।
हजुरको चाहिँ अन्य सिरियलहरू पनि हो कि भद्रगोल मात्रै सेल पछिल्लो समयमा?
मेरो ऊ के अरे कुटुम्ब भन्ने छ एउटा, भर्खर सुरु भएको, 7 भाग गयो अहिले, त्यसमा गरिरहेको छु।
हजुर हजुर।
सबैले माया गर्नुभएको छ, खुसी छु भनौँ न।
तपाईँ यस्तो बुढाको गेटअपमा देखिन्छ होइन, ठ्याक्कै बुढो जस्तो देखिन्छ। तपाईँको चाहिँ उमेर चाहिँ कति हो बताइदिनुहोस् यता।
उमेर ठ्याक्कै त थाहा छैन मलाई, चिना हराएको मान्छे हो म होइन।
हजुर।
मदन के अरे हरिवंश दाईभन्दा अगाडि नै चिना हराइसकेको थियो क्या मेरो। अनि लगभग त्यही 33-34 हुन लाग्यो होला।
33-34 हुन लाग्नु होला होइन?
हजुर
उहाँले अलि यथार्थ कुरो खुलाउनु भएन, उहाँ चाहिँ अलिक पाको पाको पनि देखिनुहुन्छ होइन उहाँले।
के भनौँ त मैले, अब उहाँको चिना हराएको होइन हो कि होइन भनौँ कि उहाँ 19 हो कि होइन भनौँ, के भनौँ भन्नु नि।
हजुर हजुर, त्यही त के हो बताइदिनुहोस् न अब।
अब मैले चाहिँ उहाँलाई यही भद्रगोलबाट चाहिँ अलिक नजिक भएको देख्नु चाहिँ मैले उहाँलाई पहिला पर्दामा देखेकै हो होइन।
हजुर।
देख्दाखेरि भाइलाई 19 प्लस केही मिलाएर भाइ हिसाबलाई होइन 5 जति चाहिँ थप्दा हुन्छ। अब हरिवंश दाईको भन्दा अगाडि उहाँको चिना हराएको भन्नुहुन्छ, हरिवंश दाईभन्दा अगाडि उहाँको चिना बनेको थिएन होला सायद, किन हरिवंश दाई त उहाँभन्दा धेरै जेठो हुनुहुन्छ।
होइन, चिना उहाँको पछि किताब आयो, त्योभन्दा अगाडि चाहिँ
त्यो किताब अब चिनै हराएपछि त अब कति वर्ष के भन्नु भएन। अब कुनै बेला उहाँको अब उहाँ बुवालाई भेटेर सोधौँ न नि होइन, के भन्नु।
र अब तपाईँले 50 लाखमा फसाउँदै हुनुहुन्छ होइन, के छ अब कथाले के मोड्दैछ खासमा यस्तो?
होइन, मैले फसाएको होइन, जे रियालिटी हो त्यही भन्नुपर्छ। अब ठ्याउकेको बानी बेहोरा हाम्रो लाउरे काकालाई पनि थाहा छ, हाम्रो नरनाथ काकालाई पनि थाहा छ।
दिउँसै त्यस्तो गरे होइन ठ्याउकेले?
उहाँ भनेको हेर्दामा सोचो एकदम सोझो, तर बिउ राखेको बोको जस्तो हो ठ्याउके।
ठ्याउके
त्यही भएर तिनलाई 50ले पनि पुग्दैन, टाइममै दिएनन् भने लगभग एक जति जान्छ भन्ने पनि मेरो विचार छ, किनकि जग्गा पास पनि गर्नु छ।
लगभग एक जति
उहाँको चाहिँ जुन चिना हरायो भन्ने कुरो छ नि, खासमा चिना हराएको होइन, उहाँको हराएको होइन, यो बर्थडे पार्टी दिनुपर्छ भनेर बाना पारेर उहाँ चाहिँ चिना हरायो चिना हरायो भन्नुहुन्छ।
के हराएको उहाँको?
खासमा हराउनु भएको छैन। उहाँ लगभग अहिले 38 को हुनुभयो।
लगभग यो एकदमै सानो भाइ हो, फुच्चे हो, तर कुरो चाहिँ एकदम समातेरै गर्छ है क्या,
कट्टुसँग के अरे
कुरो समातेरै गर्ने कि त्यस्तो होइन। बुझ्नेलाई हिउँचुली, नबुझ्नेलाई कुखुराको सुली, something like that, but I thinking very nice, how could you this to me, I don't care but I love you.
उहाँ त इङ्ग्लिस बोल्नमा
अब यो क्यारेक्टरमै गएर यसो कुराकानी गरौँ नि त, रमाइलो थोरै।
त्यो गरौँ न।
हामी तिनैजनाको होइन। दर्शक चाहिँ आज चाहिँ रमाइलो खोज्नुहुन्छ होइन, बाँकी कुराहरू अन्य कुरा फेरि हामी अर्को भिडियोमा बनाउँला। आज चाहिँ रमाइलो मुडमा छौँ होइन, त्यो भएर रमाइलो कुराकानी गरौँ।
सो यो क्यारेक्टरमा चाहिँ हाम्रो लाउरे काकाबाटै सुरु गर्नुभयो।
लाउरे काका, ए यो
कति ज्ञान गरिरहेको गजाउ नै आफ्नो काम गर।
50 लाखको विषयलाई ल्याएर आज चाहिँ हामी गर्नेछौँ, किन फसाइएको छ यस विषयमा लाउरे काकाबाट हामी सुरु गर्छौँ।
छ हौ, सरी छ हौ, यिनीहरूले 5000 नदेखेकोले 50 लाख भन्यो के के नै हो भनेर कुरा गरे हुन्। यिनीहरूलाई तपाईँले राम्ररी सोध्नुभयो भने नि 5 लाख 50,000 होइन, यिनीहरू 5000मा अल्झिरहेछन्। अब त्यो ठेउकेले कहाँबाट ल्याउने हो, कस्तो कस्तो कुरा गर्छन्। छ्या हौ, उहाँसँग सोध्नु छ।
छ्या हो छ्या हो, तिमीहरू जाऊ भन्नुभयो नि, म त जान्छु।
होइन होइन,
यस्तै छ माया पिरती, त्यही हो कुरो। यो चोरा खन्तीले फसायो भने त त्यसो भए फसाएकै हो।
अझ होइन, अझ के भन्यो, 5000 देखाएको छैन अरे। पसलको साउ पनि मै हुँ, यहाँ उधारो दिने पनि मै हुँ, यहाँ साउ अरूलाई चाहिएकै बेला पैसा दिने पनि मै हुँ। 5000मा जिरो कतिवटा हुन्छन् भन्ने कुरो।
छ्या हौ, 5000मा 0 3टा हुन्छ, 5000को एउटा नोट हुँदैन है। अब 5000कै चाहिँ जिरो खोजिस् भने 5 त्यहाँ 15वटा जिरो हुन्छ, 5वटा एक एक हुन्छ। अब यो त चाहँदैन पसल मरेर यसको पसलमा दिनको त्यही 40-50 रुपियाँ व्यापार हुन्छ। अब 5000 कहाँबाट
त्यो पनि हाम्रो यहाँ सरले खाइदिन्छ होला बाँकी।
उहाँले त 2-3 वर्ष अगाडि खाएको उधारो तिर्नु भएको छैन। खासमा कुरो के हो भनेपछि जिरो मलाई चाहिन्न।
उधारो कहिले तिर्ने?
उधारो त पैसा भयो होला तिर्ने।
त्यही भएर त लिएको उधारो, होइन त्यही भएर त लिएको उधारो, पैसा छैन भएको बेला तिर्नु भनेर उधारो लिएको।
तपाईँसँग कहिले पैसा हुन्न?
घोडे जात्राको भोलिपल्ट हुन्छ, त्यति बेला लिन आउनु।
खै घोडे जात्रा भन्दा भन्दै गोरु जात्रा आइसक्यो, गाई जात्रा आइसक्यो, यिनले पैसा दिने कुरो छैन। अब त्यही भएर मेरो पसल पनि खन्टे खलास भयो। जस्तो नाम उस्तै काम भइसकेपछि अब पैसा उता डुबेपछि यताबाट असुल गर्नुपर्छ भन्ने। तर ठेउकेले बलात्कार होइन, बलात्कार चाहिँ गरेकै हो भन्ने कुरो मैले आफ्नै आँखाले देखेँ।
अनि यो भाइ चाहिँ यो भद्रगोल गाउँको होइन, एकदमै भद्रगोल गाउँको एकदमै ज्ञानी, सबैलाई राम्रो गरौँ, सबैसँग माया पिरती लगाइरहौँ, समाजसेवा गरौँ, बुढाबुढीलाई सहयोग गरौँ, सानालाई माया गरौँ, एकदमै के खुल्ला हृदय भएको मान्छे। ऊ जतिको यो गाउँमा भद्रगोल गाउँमा कोही पनि छैन के।
जस्तै अब त हुन्छ नि बारीमा फलेको फलफुलहरू टिपेर खाउँ, खुर्सानी भाँचिहालौँ, अनि
होइन पञ्च
ए
कराई राखौँ, ए यो सबै बानीमा त्यही भन्नु भन्नु तपाईँले।
होइन, पञ्च खुसको मेरो
पन्च फुस्क्यो, पन्च फुस्क्यो, ल पन्चबाट जाउँ न।
त्यत्तिको इमान्दार, एकदमै समाजसेवाको भावना भएको व्यक्ति भद्रगोल गाउँपालिकामा कोही नै छैन के। भनिदिउँ न खुसी हुन्छ।
के हो?
अब यति ज्ञानी हुनुहुन्छ।
अब उहाँको मुखबाट तपाईँले सुनिहाले म कति ज्ञानी छु भनेपछि अब उहाँ चाहिँ खुर्सानी चोर्ने त उहाँ हो है, खुर्सानी भातसँग म त पिरो हुन्छ खाँदैन, खुर्सानी उहाँलाई चाहिन्छ।
बारीको कान्लामा चाहिँ कुखुराले 5वटा अन्डा पारिरहेको थियो। लगभग 3 दिनसम्म मैले आँट कोसिस गरेँ के, 3 दिनसम्म कोसिस गरेर चोर्न सकिनँ, तर खुर्सानी देख्यो भने चोरिहाल्ने के म त्यस्तो।
कमजोरी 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 छ हौ खुर्सानीमै पो हेत्ते डल्ले डल्ले, आहा डल्ले मिठो हुन्छ है फेरि।
त्यति हो। डल्ले खुर्सानी है तर
तपाईँले कतिको चोर्नुभयो गाउँतिर सानो सानो, कतिको चोर हुनुहुन्थ्यो? यहाँ चोरको कुरा आइहाल्यो।
चोर्न त अब भनेर नि चोरिदियो कति होइन, मिलाएर
सोधेरै चोर्ने घरमै?
म चोर्छु है भन्ने, अनि गएर चोर्ने भनेको पानी पऱ्यो भने जाने, अनि त्यही त जम जम पानी पऱ्यो भने जाने।
उहाँले स्वास्नी पनि चोरेरै ल्याउनु भयो होला सायद, सोध्नु न
ए चोरै हो?
यस्तो भयो त।
के हो,
के चोरे अरे?
स्वास्नी पनि चोरेरै ल्याउनु भयो होला सायद।
मुला चोरा खन्ती जस्तो होला नि त। हामी त झम झ्यामी बाजा बजाएर पञ्चे बाजा ठोकेर आँगन पोलेर बिहे गरेको मान्छे हो। नरनाथ is who is what in factors होइन।
हाम्रो खन्टेजीले आँगन सागन पोल्ने बाजा साजा बजाउने गरिन्छ कि गरिन्न?
होइन, मैले पोल्ने भनेको कहिलेकाहीँ मकै हो, त्यसपछि कुखुरा काटेपछि कुखुरा पोल्छु, आँगन पोल्न सकेको छैन। अब पहिला जस्तो सजिलो छैन। अहिले त बिहा गर्नलाई सुनको भाउ कति पुग्यो,
कति पुग्यो?
अहिलेको केटीले जति सुन माग्छन् नि त्यति त मेरो घरमा लसुन पनि छैन। 1.5 लाख सुन पुगिसक्यो। अब बिहा गर्ने सम्भावना एकदम न्यून छ, त्यही पनि कोसिस जारी छ। अब हेरौँ के हुन्छ, भयो भनेपछि योपालि हानिदिने विचारमा छु। तर स्वास्नीको ठेगान छैन।
के हान्ने
पहिला जस्तो लगानी गरेर बिहा कसैले नगर्नुहोस् भन्छु म त।
बिना लगानीको गर्न खोज्दै हुनुहुन्छ।
बिना लगानी गर्ने, किनकि स्वास्नीको ठेगान छैन, कहाँ भाग्ने हो, कति बेला अर्कासँग लाएर जाने हो। त्यही भएर गाउँको अगाडि त आँगन पोलेर बाजा बजाएर बिहा गरेको थियो, स्वास्नी भाग्यो भन्ने बेजत हुन्छ। थाहै नदिएर ल्याएर
फाइदा रहन्छ।
गुपचुप गर्ने सोच गर्न जे होस्
गुपचुप ल्याएर राख्ने कुरो मिल्यो ठिक छ, गयो भने पनि त्यति बेजत हुँदैन।
भनेपछि फोटोसोटो नि पोस्ट नगर्ने, गुपचुप बिहा गऱ्यो होइन।
बिल्कुल गर्दै नगर्ने, म त बिहा गर्न पनि सकिन्न होला।
अनि यस्तो हेन्सम मान्छेले के भन्नुहुन्छ, कतिजना पछि त हुनुहुन्छ होला नि त्यस्तो कलाकारको
पछि त लाए, तर त्यही त हो। अब
स्कुलमा लाइन बस्ने बेला
स्कुलमा लाइन होइन, केटी त छन्,
त्यही हो,
छन्?
केटी त छन्। अब कस्ती केटी भन् भनेपछि त्यही खुवाउने पिउने टाइप कि
उसले खुवाउने कि
केटीले खुवाउँछ कि तपाईँले खुवाउनुहुन्छ? तपाईँ त खर्च नगर्ने मान्छे।
केटीले खुवाए होइन, केटीले खुवाए त म खान्थेँ, केटीले उल्टो मेरो खाइन्। अहिले त गर्लफ्रेन्ड पाल्नुभन्दा बरु इलिफेन्ट पाल्न सजिलो छ, त्यस्तो धेरै खान्छन्।
ए
त्यही भएर म केटी चाहिँ पछि लागे पनि म लाग्दैन। अहिले
कहिले काहीँ केटीले डेटिङ जानु भएको छ कि छैन?
डेटिङ त गएको छैन, डेटिङ गएको छैन। फिल्म हेर्न त्यही कता कता फेरि भिडियो हेरेपछि म गाली पाउनु।
पार्कतिर त्यस्तै।
डेटिङ त गएको छैन।
जानुभएको छैन अहिलेसम्म?
त्यही भनिदिनु न मिलाएर गएको छैन।
कहिलेकाहीँ कहिलेकाहीँ यस्तो यस्तो अब त्यो डेटिङ पार्क
पार्कतिर, डाँडातिर,
कफी सफी खान क्याफेमा होइन
कफी समय
त्यस्तो त गइयो, जहाँ गएको छु
त्यस्तो ठाउँमा जानुभएको छैन?
डेटिङ भनेर गएको छैन, जो
त्यस्तो
जान चाहिँ गयो।
जान चाहिँ धेरै
लाउरेजी जानुहुन्थ्यो होला नि त त्यो बेलामा।
अब यो धेरै त्यो बेला अब यो अहिले जस्तो डेटिङ सेटिङ भन्ने थिएन। अब त्यतिखेर अहिले जस्तो एकदम यो प्रेम माया कुराहरू यसरी डेटिङ होइन।
के फरक छ पहिला र अहिलेको?
त्यो बेला अब पहिला त अब सायद अनुभव त गर्न पनि पाइएन, किनकि अब सानै थियो के। तर यस्तो चाहिँ थियो है फेरि त्यतिखेर कस्तो भने डेटिङ भनेको केटी घर थियो। अब सपोज त्यो केटीको आँगनमा, घरको आँगन अगाडि बसेर एकचोटि केटीलाई देखेपछि त्यही नै डेटिङ हुन्थ्यो।
ए
अहिले चाहिँ अब तपाईँको डेटिङ भनेपछि कता जाने के गर्ने।
कति वर्षमा बिहा गर्नु र तपाईँले?
अब यो बिहाकै कुरो खोल्नुभयो है। अब बिहा चाहिँ मैले फेरि सायद त्यो डेटिङहरू जान नपाएर, त्यो कहीँ लान नपाएर होला, त्यो आँगन टु आँगनमा भएर कौशिरा आँगन भएर होला। मैले बिहा मेरो एजको हिसाबले कुरा गर्ने हो भने मैले 46 हुँदाखेरि मैले बिहा गरेको।
46 हुँदा बिहा गर्नुभयो होइन?
हजुर, भनेपछि अहिले तपाईँको 8 वर्ष भयो मैले बिहा गरेको।
ए भर्खर भर्खर नयाँ बेहुलो हुनुहुँदो रहेछ त।
अहिले म अब कति भयो, 8 वर्ष भइसक्यो, नयाँ नभनौँ।
एकदमै फिरियस क्या, फिरियस।
त्यो खालको
फेरि हजुरको चाहिँ यता
मैले त लगभग कति भने उहाँभन्दा अलिक बढी त हो नि म।
कहिले उडाउनु भयो?
उहाँले त्यही
46 वर्षमा बिहे गर्नु भएन हजुरले?
त्यो 46, 46, 46।
मैले त त्यही 51-52 वर्षको हुँदा गरेको त हो नि।
अहिले त्यो 51लाई अगाडि राख्ने 1, पछाडि अथवा 52लाई 2 अगाडि राख्ने, 5 पछाडि राख्ने, 25
यो हिसाब गर्न टाइम लाग्छ त म जाउँ।
25 25 25 क्लियर भइहाल्यो नि।
होइन, उहाँले 25मै गर्नुभयो।
किनभने 2 अगाडि राख्ने
बिहा गरेको कति महिनामा छोरी जन्मे?
कति जन्मिन्छ तिमीलाई थाहा छैन मलाई।
7 महिना।
बिहे गरेर विचार गरेर थाहा हुन्छ।
के छैन
9 महिना त लाग्छ होला।
9 महिना लाग्छ। अन्त अब उहाँले एकदम बिहा गरेको पहिल्यै वर्षमा छोरी जन्माउनु भयो।
छिटो छोरी त भयो कि भन्ने कुरो गर्नुभयो होला उहाँले। हो?
त्यसपछि मेसो मिलेछ, त्यसपछि मेसो मिलेको छैन क्या?
भनेपछि उहाँको अर्को सन्तान छैन, अर्को छैन, त्यो एउटा छोरी।
कति सन्तान उहाँको?
के भन्नुभयो?
होइन, सन्तान जन्माउने रहर त छ, त मेसो मिलेको छैन।
ए मेसो
तपाईँलाई उहाँको कुरा चाहिँ तपाईँलाई कसरी थाहा हुन्छ मेसो मिल्यो छैन हुन्छ?
उहाँले दुखेसो पुग्नुहुन्छ कहिलेकाहीँ,
सुटिङ नभएर खाली टाइममा बसेको बेला।
खाली टाइममा उहाँले दुखेसो पुग्नुहुन्छ। हाम्रो सरबे दाई हामी 3-4 जना।
यस्ता चोरा खन्तीलाई दुखेसो पोसेर केही फाइदा होला त?
अब चाहिँ हुँदैन भने थाहा भयो कन्फर्म। अबदेखि यस्तो हुनु, अबदेखि हुँदैन।
होइन, पहिला नि दुखेसो भन्ने के भाँडा हुन्छ र पोख्नलाई?
तर उहाँको पीडा
ननिमा छ न भन
पीडा चाहिँ मैले बुझेको छु, तर उहाँ तयारी हुँदैछ।
तयारी हुँदैछ, जे होस् भनेरै तयारी गर्नुहुन्छ त।
के तयारी?
होइन, अब अरू नयाँ कामहरू के कसरी गर्ने भन्ने कुरो त।
ए कामहरू भने म त फेरि कामै सुन्नु।
के के काम गर्दै हुन्छ उहाँले नयाँ, त्यो पनि बताइदिनु न।
उहाँको कृषि छ,
होइन
कुखुरा फार्म छ, टमाटर खेती छ। अस्ति
तर थोरै थोरै तर थोरै थोरै कुखुरा दुईटा, टमाटर लगभग लगभग 7 वर्ष थियो।
टमाटर
खुर्सानी खुर्सानी ला
खुर्सानी त मऱ्यो नि, मऱ्यो।
अस्तिको बाढी पहिरोले खुर्सानी मऱ्यो।
खुर्सानी मारिदियो, म आँसु आयो यो उपलक्ष्यमा मेरो।
बरु उहाँलाई यो बाढी पहिरोले साह्रै दुःख दिएको छ। कसैको एकदम सस्तोमा 8-10 आना जग्गा छ भने मिलाइदिनु पर्यो होइन?
केही गर्न नसके नि त्यहाँनिर ठुलो स्पिकर लगाएर त्यता के के हुँदैछ, यता बाढी पर्छ, यति चाहिँ गरिदिनु पर्यो।
सबैले सहयोग गरिदिनु होला।
ल अब हामी रमाइलो कुराकानी भयो, अन्तिम अन्तिमतिर पनि छौँ होइन, फेरि तपाईँको टेक पनि आउने बेला भइसकेको छ।
हाल्ने ठाउँ हजुर
अब हाम्रो खन्टे खलासीले सायरी सायरी गीत सित के के गाउनुहुन्छ होइन आफ्नै भाषामा, त्यो पनि जाओस् न।
एउटा राम्रो
होइन, सायरीहरू अब टिकटकमा धेरै साथीहरूले मन पराइदिनु भएको थियो, 2-4वटा म भन्दा भएँ। सुन्दर छु भनेर घमण्ड नगर न, यहाँ सुन्दरतामा मान्छे रमाउन मात्रै आउँछन्, जिन्दगी बिताउन होइन माया।
वाह
अनि कमेडी पनि 2-4वटा छन्।
पख न ताली बजाउने ठाउँ देऊ न यार।
ताली बजाउनु दिनुहोस् एकछिन।
यो टाइम देऊ न तालीको बस।
ल
ल अब
अहिले ताली बजार पछि बिल्ला गर्छन् कि मेरो टिममा। अनि अर्को चाहिँ कमेडी, यो चाहिँ स्वास्नीलाई गाली गरेको पनि धेरैले मन पराएछन्।
स्वास्नीलाई गाली गरेको पनि मन पर्दैन उहाँहरू जस्ताले।
अर्को चाहिँ कहाँ छौ तिमी, न म्यासेज गर्छौ न कल गर्छौ न फोन गर्छौ, हुन त मैले पो तिमीलाई माया गरेको, तिमीले त मलाई टाइम पास गरेकी हौ है माया। अनि अर्को कमेडी चाहिँ
ताली त बजाउनु भएन नि खै।
ठाउँै दिँदैन कि।
दुइटै माया माया भयो भाइ
अब अर्को चाहिँ आउँछ। अर्को चाहिँ कस्तो छ भने श्रीमतीले चाहिँ मलाई तिजमा कपडा चाहियो भन्छ।
श्रीमतीले तातो विषय हो यो त अहिलेको।
श्रीमतीले भन्यो भने त्यो कपडा चाहियो तिजमा,
तिज आउनु लाग्यो फेरि।
आउनु लाग्यो नि त्यो।
क्या भयो अरे अझ तँलाई कपडा चाहियो, 4 वर्ष भयो मैले यो कोट टालेर लगाएको, अहिलेसम्म उ गर्न पाएको छैन, तँलाई तिजमा कपडा चाहियो, नयाँ वर्षमा कपडा चाहियो, साउनका महिना कपडा चाहियो, जहिले पनि कपडा जाँदा क्या भयो माइत जाँदा भयो अरे अझ के भने जा माइत जा, तर मेरा घर फर्किकन नआए। अर्को एउटा साउनमा बुढीले हरियो लाउने भन्छ, बुढा हरियो लाउने भन्छ, अनि मैले भन्छु हो ठिक कुरा गरी बुढी, हरियो मुला लगा, हरियो साग लगा, हरियो धान लगा, तँलाई हरियो मेहेन्दी र चुडा लाउनु पर्ने काहीँ नभएको, यो त हाम्रा देशमा काहीँ पनि क्या भयो अरे अझ के भने। यस्ता यस्तै टाइपकाहरू कमेडी सायरीहरू मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद पनि छ। तर मेरा एक भिनाजु पनि छन् भद्रगोलमा, ती चाहिँ यो छोडेर गए भए सम्पत्ति खाउँला भनेको नजाने भए।
हो र त्यस्तो भइसक्यो।
ल हाम्रो नरनाथ काकाको पनि एक्स्ट्राहरू केही छन् मलाई थाहा छ होइन, हाम्रो एक्स्ट्रा जितिदिनु त्यसपछि।
एक्स्ट्रा के छ भन्दाखेरि American gentleman continental 5 star second licence हुकलाइजेसन सेन्ट्रोफ्लाइजेसन elastic plastic and ओठमा लाउने लिपस्टिक नरनाथ is which वाटिङ फ्याक्टर्स। कसले बुझ्छ त यो?
उहाँ पनि टिकटकमा भाइरल हो है, उहाँको र एउटा मेरो टिकटक भाइरल भएको थियो। उहाँको अन्तिम इच्छा एकदमै इच्छा थियो, त्यो अन्तिम इच्छाको टिकटकबाट उहाँले पिकअप लिनुभएको थियो, बिचमा फेरि बन्द भएर खन्टे खलास भयो।
अन्तिम इच्छा
खन्टे खलास भइसक्यो होइन।
त्यो उहाँको त्यो सोध्नुहोस्।
लाउरे काका के भन्नुहुन्छ?
अब म चाहिँ के भन्छ नि, उहाँ जस्तो टिकटकमा त्यति चर्चित छुइनँ पनि र मलाई त्यो आउँदा पनि आउँदैन। र म एउटै के भन्छ, सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई मेरो नमस्कार र भद्रगोल सिरियललाई तपाईँहरूले एकदम धेरै माया गरिदिनुहोस्, यसलाई मेरो सायरी सम्झिनुहोस् या टिकटक सम्झिनुहोस्। हस्त
त्यही हो।
ल तपाईँको व्यस्तताको समय हामीलाई दिनुभयो, तिनजनालाई धेरै धेरै धन्यवाद।
नमस्ते।
उहाँ चाहिँ टिकटकमा व्यस्त, उहाँ चाहिँ बिकटकमा है फेरि।
ल
नमस्कार, मायापिरती रहिरहोस् है त।
सबैलाई जद्दौ नमस्कार, सबैलाई जद्दौ नमस्कार। यो केके टिभी हुन्, सब्सक्राइब गरेर
भद्रगोल
त्यो गरेर उ गरिदिनु होला।
त्यो घन्टी बजाउने हो कि घन्टी बजाउने सब बजाएर माया प्रेम गरिदिनु होला।
भद्रगोल
अनि भद्रगोल
धन्यवाद।
बाँकी कुरो अब भद्रगोल।
हेरिदिनु भद्रगोल
बाँकी कुरो भद्रगोलमा भन्छ।
बाँकी सबै कुरा हामी भद्रगोल शुक्रबार बेलुका 8:45 टेलिभिजनमा र 9:30 बजे मिडिया हब अफिसियल च्यानलको युट्युब च्यानलमा।
भद्रगोल कति बजे? 8 बजे।
यो चाहिँ नकाट्नुहोस्।
ल नमस्ते।
सबैले हेरिदिनु होला। नमस्कार।